www.collegesnepal.com।
नमस्कार, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ www.collegesnepal.com। आज हामी केयुसिटी कलेजमा आएका छौँ। तीनवटा सेगमेन्टमा यस कलेजको हामी इन्फर्मेसन तपाईँलाई प्रोभाइड गर्नेछौँ। फर्स्टमा यस कलेजको इन्फ्रास्ट्रक्चर कस्तो रहेको छ देखाउनेछौँ। सेकेन्डमा यस कलेजका प्रिन्सिपलको भनाइ हामी राख्नेछौँ र थर्डमा केयुसिटी कलेजका विद्यार्थीहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। लागौँ फर्स्ट सेगमेन्टतर्फ।
पहिला त हामी नामबाट नै सुरु गरौँ। यो संस्थाको नाम केयुसिटी स्कुल तथा कलेज, यसको पुरा अर्थ काठमाडौँ युनिफाइड सिटी स्कुल अनि कलेज। पुरानो व्यवस्था अनुसार जुन यो नियम ऐन आउनुभन्दा अगाडि चाहिँ उच्च मावि भनेर भनिन्थ्यो, अहिले माविमा परिणत भयो। यस अर्थमा हामी नर्सरीदेखि 12सम्मको स्कुलको शिक्षा र त्यसै गरेर उच्च शिक्षामा बिबिएस लगायत त्रिभुवन युनिभर्सिटीको कोर्सहरू हामी पढाइरहेका छौँ र तुरुन्तै हामी ब्याचलर इन कम्प्युटर एप्लिकेसन त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा सञ्चालन गर्ने गरेर पूर्वाधारहरू सम्पूर्ण रूपमा तयार भइरहेको छ। त्यो सम्बन्धन आउने बित्तिकै हामी त्यो तहमा पनि जान्छौँ र यो आजभन्दा 7-8 वर्ष अगाडि विशेष गरेर पूर्वी उत्तरी बेल्टका धेरै स्कुलका प्रिन्सिपलहरू र शिक्षा क्षेत्रमा लामो अनुभव भएका अरू व्यक्तित्वहरू र त्यस्तै गरेर आफ्नो क्षेत्रमा अलि नाम कमाइसकेका व्यक्तित्वहरू मिलेर एउटा उदाहरणीय एउटा चाहिँ शैक्षिक क्षेत्रमा उच्च शिक्षा र स्कुल शिक्षालाई एउटा मोडलको रूपमा विकास गरौँ भन्ने हेतुले सुरु गरिएको, सुरुवातमा त्यसरी सुरु भएको संस्था हो यो केयुसिटी चाहिँ।
तपाईँको यो कलेजमा कुन कुन विषयमा मुख्य रूपमा पढाइ हुन्छ, कोर्सहरूको बारेमा भनिदिनुहोस् न।
हो, कोर्सको रूपमा भन्नुपर्दा मैले अगाडि पनि थोरै पृष्ठभूमिमा बताएँ। हाम्रो स्कुल शिक्षा र उच्च शिक्षा अन्तर्गत दुईटा पाटोमा हामीले यसलाई विभाजित गरेको छौँ। स्कुल शिक्षामा नर्सरीदेखि 12सम्मको पढाइ हुन्छ। नर्सरीदेखि 10को त सबैलाई थाहा भएकै कुरा हो। विशेष गरेर 11-12मा जुन योभन्दा अगाडि उच्च मावि भनिन्थ्यो त्यसमा चाहिँ हामीले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज अन्तर्गत तिनटै संकायमा त्यसमा पनि रहेका अप्सनल सम्पूर्ण धेरै सब्जेक्टहरू हामीले त्यसमा पढाइ गर्छौँ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सम्बन्धनमा रहेको चाहिँ अहिले ब्याचलर इन बिजनेस स्टडी 4 वर्षीय बिबिएसमा पनि पढाइ भइरहेको छ।
स्कलरसिपको कुरा पनि थोरै भनिदिनुहोस्।
सरी, स्कलरसिप, छात्रवृत्ति चाहिँ स्वभावैले एउटा चाहिँ शैक्षिक संस्था भएपछि त्यसले प्रदान गर्ने नियमकै रूपमा रहेको र विद्यार्थीले पनि कुनै एउटा शैक्षिक संस्था छानिरहँदाखेरि छात्रवृत्तिको चाहिँ के कस्तो प्रावधान छ भन्ने त्यो एउटा चलन नै हो।
स्कलरसिपको कुरा।
यस अर्थमा केयुसिटीले पनि विभिन्न किसिमको छात्रवृत्तिहरू प्रदान गरेको छ, जुन नेपाल सरकारले कायम गरेको कोटा अन्तर्गतका छात्रवृत्तिहरू रहेका छन् भने उच्च माध्यमिक शिक्षा परिषद जुन अहिले राष्ट्रिय परीक्षा बोर्ड भयो या त्रिभुवन विश्वविद्यालयले तोकेको जुन प्रतिशतको आधारमा या जिल्ला शिक्षा कार्यालयले यति प्रतिशत दिनुपर्छ भन्ने छात्रवृत्तिहरूको कुरा पनि छँदैछ। त्योभन्दा बाहेक जेहेन्दार, त्यस्तै गरेर चाहिँ नि स्कुल टपरहरू, विभिन्न त्यो क्षेत्र अन्तर्गत चाहिँ हामी छात्रवृत्तिहरू दिइ नै रहेका छौँ।
अहिले चाहिँ इन्टर्नसिपको यो कुराहरू पनि हुने गर्छ, इन्टर्नसिप प्लस करियर बिल्डिङको कुराहरू।
हजुर। हजुर।
केयुसिटीले चाहिँ विद्यार्थीहरूलाई यी क्षेत्रहरूमा कसरी सहयोग पुर्याइरहेको छ, कसरी अगाडि लिएर गइरहेको छ?
धन्यवाद एकदमै, किनभने अहिलेको शिक्षा चाहिँ नि त्यसलाई जीविकासँग जोड्नुपर्छ भनेर नयाँ शिक्षालाई चाहिँ नि परिभाषित गर्न खोजिँदैछ। अलि पहिला चाहिँ नि शिक्षा भनेको चाहिँ नि रोजगारीसँग अलिकति त्यसमा कन्फ्युजन थियो, तर अहिले चाहिँ नि स्पेसली उच्च शिक्षामा चाहिँ नि, अझ भन्नुहोस् ब्याचलर लेभलभन्दा माथिको शिक्षामा चाहिँ विद्यार्थीलाई पढिरहँदाखेरि त्यो पढाइ सकिने बित्तिकै उसले के खालको कामहरू पाउँछ या बजारमा ऊ बिक्छ बिक्दैन भन्ने कुरा उसको सरोकारको विषय हुन्छ। यसलाई नै ध्यानमा राखेर हामीले पढिरहँदाखेरि एकदमै इन्टर्नसिप भनेर, एकदमै इन्टर्नसिप त्यसरी त हामी भन्दैनौँ, तर एउटा लर्निङ बाई डुइङको अप्रोचमा हाम्रो आफ्नो लिङ्कबाट हामीले हाम्रा सहयोगी साथीहरूले होल्ड गरेका सङ्घ संस्थाहरूमा नियमित रूपमा चाहिँ नि हामीले इन्टर्नसिप भन्नुहोस् या चाहिँ नि त्यहाँ गएर सिक्ने पद्धतिहरूमा त्यसमा विद्यार्थीलाई परिचालन गरिरहेका छौँ भने इन्टर्नसिप मात्रै नभएर अरू गेस्ट लेक्चर मार्फत या चाहिँ अरू आफ्नो क्षेत्रमा दिग्गजता हासिल गरेका व्यक्तिहरूलाई ल्याएर रोजगारी भनेको के हो, शिक्षालाई रोजगारीसँग कसरी जोडिन्छ, जनजीविकासँग कसरी चाहिँ त्यसलाई जोड्न सकिन्छ भन्ने कुराहरूमा हामी सधैँ नै त्यसमा ख्याल राखिराखेका हुन्छौँ।
फेसिलिटिजको कुरा गर्दाखेरि चाहिँ हामीले अब स्टुडेन्टले पाउनुपर्ने हुन्छ नि, एउटा कलेज अथवा एजुकेसनल इन्स्टिट्युटमा पढिसकेपछि चाहिँ स्टुडेन्टले कस्तो चाहिँ चाहिन्छ त्यो चाहिँ सबै फेसिलिटी पाएपछि पनि त्योभन्दा बढी जस्तै एक्स्ट्रा फेसिलिटिजहरू जस्तै कोर्स कन्टेन्टहरूमा चाहिँ जस्तै एचएमको लागि तपाईँको होटल भिजिटहरू कोर्समा भए तापनि त्योभन्दा बढी एक्स्ट्रा हुने र कम्प्युटरको लागि चाहिँ करियरको लागि थप एडभान्स कोर्सहरू ल्याउने अनि त्यसपछि त्यस्तै गेम्सहरूको लागि पनि हाम्रो इन्टर स्कुल इन्टर कलेजहरू गेम्सहरू हुन्छ। त्यो फेसिलिटिज चाहिँ अन्तभन्दा सायद बेटर नै छ होला।
र तपाईँको केयुसिटीमा पढ्दै गर्दाको आफ्नो एक्सपिरियन्स पनि भनिदिनुहोस् न हामीलाई।
Well, there is a saying, first impression is the last impression. So when I first came to this college, my impression towards this college was very good because the teacher who convinced me in order to study in this college is my present teacher of HM. And the way she talked with me, she was very frank, she was very friendly. I experienced a very friendly environment in this college. So, as well as regarding the education, the teachers are very interactive, and if we have any queries regarding our questions, the teachers solve or answer us in a very good way, and they even provide us extra information, not only regarding the textbook. As there is a saying, practical education is also important as theoretical education. So the practical in this college is very good. So that's all I have to say.
लास्टमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
जस्तै बाहिर सुनेको भन्दा पनि बाहिर सुनेको भरमा होइन कि एकचोटि आफैले भिजिट गर्दा चाहिँ बेटर हुन्छ एजुकेसनको लागि भन्न चाहन्छु।
And if you want something more than education, please do visit KU City College because यो कलेजमा career development as well as self confidence पनि build up गरिन्छ, as we have Mr. and Miss Fresher participation or competition. So choose wisely, and if you want to choose, please do come to KU City College.
केयुसिटी कलेजको बारेमा आजको लागि यति नै। अझ बढी जानकारी चाहनुहुन्छ र त्यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने लगअन गर्नुहोस् www.collegesnepal.com। आजको लागि म बिदा हुन चाहे। नमस्कार।